हेलो, welcome and नमस्कार। अब सर्वप्रथम त जुन हिजो जेनजीको प्रोटेस्टमा 19 जना भाइ बहिनी, कलिला भाइ बहिनी मारिए, उहाँको आत्माको लागि भगवान्सँग कामना गर्दछौँ र केपी ओलीको छिटै पतन होस् भन्ने चाहना पनि छ। के सोसियल मिडिया ब्यान्ड मात्रै यो आन्दोलनको प्रमुख कारण थियो त? किन गर्यो सरकारले यति ठुलो दमन? आउनुहोस्, यही विषयमा छलफल गरौँ। अब बाहिरको मिडियाहरूमा हिजो मैले केही ठाउँमा न्युजहरू पनि देखेँ, जसमा चाहिँ इन्डियन मिडिया होस् या बाहिरतिरको मिडियामा के भनेको छ भने नेपालमा सोसियल मिडिया ब्यान्डको विरुद्धमा चाहिँ प्रोटेस्ट भयो भन्ने कुरा छ। अब त्यसमा केही सत्यता पनि छ र त्यो चाहिँ त्यही मात्र पूर्ण सत्यता चाहिँ होइन है, किनभने सोसियल मिडिया ब्यान्डकै लागि मात्र यो यत्रो आन्दोलन भएको होइन। यसको प्रमुख कारण चाहिँ जुन नेताहरूको हरकत छ, यो प्रति मान्छेहरूको जुन नैराश्यता छ, मान्छेहरूमा एक प्रकारको रिस भरिएको थियो जुन नेताहरूको कामदेखि, उनीहरूको जुन गलत प्रवृत्ति छ, देशलाई चलाउने, आफू मात्र सत्तामा भइराख्ने भन्ने उनीहरूको जुन प्रवृत्ति, त्यो प्रवृत्तिप्रति एउटा सबैमा आक्रोश थियो है। त्यो आक्रोश अहिले आएर जेनजीहरूमा देखिएको। अब के छ त जेनजीहरूको एजेन्डा? उनीहरूको प्रमुख एजेन्डा भनेको चाहिँ जनताहरूको बोल्ने स्वतन्त्र अधिकार खोसिनु हुँदैन, सबैले आफ्नो स्वतन्त्र अधिकार प्रयोग गर्न पाउनुपर्छ। अर्को उनीहरूको एजेन्डा के छ? देशमा यसरी भ्रष्टाचार गरिनु हुँदैन, हरेक नेपाली जनताले बाँच्न पाउने अधिकार छ। नेताको छोराछोरी विदेशमा घुम्ने, लग्जरी कारमा घुम्ने, राम्रो राम्रो कलेजमा पढ्ने, अनि नेपालीको जनताको छोराछोरी उपचार नपाएर मर्ने, सधैँ विदेशिनु पर्ने, सधैँ दुःख भोग्नुपर्ने, उपचार नपाएर मर्नुपर्ने, यो अवस्था अन्त्य हुनुपर्छ। र जसरी अब हरेक क्षेत्रमा एउटा 60 वर्षको हदबन्दी त्यागिएको, तोकिएको छ, त्यो हिसाबले राजनीतिमा पनि 65 वर्षको भएपछि उनीहरूले चाहिँ एउटा अवकाश लिनुपर्छ। बाहिर सहायक रूपमा काम गर्नुहोस्, तर प्रमुख पदमा चाहिँ तपाईँ नबस्नुहोस्, अरूलाई पनि पालो दिनुहोस् भन्ने उनीहरूको एउटा माग त्यो पनि छ। अर्को उनीहरूको के छ भने जस्तो जनताबाट एउटा निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, राष्ट्र प्रमुख हुनु पर्यो। अहिले कस्तो छ, यदि तपाईँ चाहनुहोस् नचाहनुहोस्, तपाईँले प्रधानमन्त्री रूपमा पाउने भनेको केपी शर्मा ओली, बाबुराम भट्टराई, शेरबहादुर देउवा, प्रचण्ड बाहेक अरू कसैलाई पाउन सक्नुहुन्न। हामीले जति ल यिनीहरूलाई भोट दिएर हराउँ भने पनि यिनीहरू चाहिँ समानुपातिकबाट होस् कसरी होस्, यिनीहरूले एउटा चोरदुलोबाट छिरेर भए पनि देशको मुख्य ठाउँमा पुगिहाल्छन्। त्यही भएर यो व्यवस्थाहरू चेन्ज हुनुपर्छ भनेर एउटा जेनजीले सुरुवात गरेको थियो है। यो सुरुवात कहाँबाट भयो त? जेनजीको यो सुरुवात चाहिँ पहिला जस्तो इन्डोनेसिया लगायत अरू देशहरूमा के थियो भने चाहिँ नेपो किड्सलाई चाहिँ एक्सपोज गर्ने एउटा ट्रेन्ड चलिरहेको थियो। त्यो ट्रेन्डलाई अहिले जेनजी पुस्ता जुन चाहिँ 13देखि 28 वर्षको युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गरिरहेको थियो भनेपछि यसलाई फलो गरेर ल नेपो किड्सहरूलाई चाहिँ एक्सपोज गर्ने जुन ट्रेन्ड चलाइरहेको थियो, त्यसलाई नै रोकाउनको लागि, त्यसलाई दबाउनको लागि सरकारबाट के गरियो भने सोसियल मिडियालाई ब्यान्ड गर्ने एउटा नयाँ हत्कण्डा अपनाइयो, जुन हत्कण्डा अहिले सरकारको लागि नै उल्टा पर्यो। त्यसैले ब्याकफायर गरेर अहिले सरकारमाथि नै त्यो हत्कण्डा आइलागेको छ। उनीहरूले चाहिँ ल यसको विरुद्धमा 8 गते एउटा शान्ति रूपमा प्रदर्शन गर्ने भनेर सडकमा आएर शान्ति रूपमा प्रदर्शन गरेर नाच्दै गाउँदै बाजा बजाउँदै आरामले प्रदर्शन गर्दा गर्दै अचानक केही घुसपैठियाहरूद्वारा अथवा सरकारकै केही लगाइएका गुन्डाहरूद्वारा यसलाई चाहिँ अभद्र बनाउने र उच्छृङ्खल बनाउने काम गरियो। प्रोटेस्ट गर्ने मान्छेहरूलाई आरामले प्रोटेस्ट गर्न दिएन, उनीहरूलाई चाहिँ अश्रु ग्यास हानेर, रबर गोली हानेर, पानी हानेर उनीहरूलाई तर्साएर धम्काएर उनीहरूको आन्दोलन शान्त गर्ने प्रयास गरियो, जुन चाहिँ आन्दोलनलाई चाहिँ विफल पार्ने प्रयास गरियो। जुन प्रदर्शन थियो, जसरी योभन्दा अगाडि राजावादीको प्रदर्शनलाई चाहिँ दुई चारजना मारेर शान्त गरियो, त्यसरी नै अब यो यसमा पनि दुई चारजना मारिन्छ होला, त्यसपछि शान्त हुन्छन् भनेर गोली चलाएर केही मान्छेहरूको हत्या गरियो, टाउकोमा ताकेर, जुन कि घुँडाभन्दा मुनि हान्नुपर्ने हुन्छ यदि, त्यो पनि एकदमै निषेधाज्ञा तोडिसकेको अवस्थामा, त्यो अवस्थामा पनि अझै पुगेको थिएन आन्दोलन। जबरजस्ती आन्दोलनलाई चाहिँ बिगार्ने काम नै सरकारबाट भएको छ। अब अहिले रमेश लेखकले राजीनामा दिए, त्यो राजीनामाले चाहिँ त्यो पुग्दैन, किनभने जुन मान्छेहरूले आफ्नो छोराछोरी गुमाएको छ, परिवार गुमाएको छ, के उनीहरूको राजेन्द्र के अरे सरी रमेश लेखकको राजीनामाले पुग्छ त? पुग्दैन नि। हो, अबको के छ त? अब हामीले चाहिँ व्यवस्था बदलिनुको लागि सबैले सपोर्ट लिएर आउनु, जेनजीको सपोर्ट दिनै पर्छ। अब यो एउटा जेनजीको मात्रै आन्दोलन होइन, यो भनेको एउटा सर्वहारा नेपाली, सबै नेपाली जनताको, 3 करोड नेपाली जनताकै आन्दोलन हो। यसमा चाहिँ हामीले सबैले आफ्नो तर्फबाट हुने सहयोग गर्नुपर्छ। सरकारको जुन कुकृत्य छ, जुन सरकारको बदनियत छ, सरकारले जसरी हरेक चिजलाई दबाउन खोज्ने, जनताहरूलाई मार्न खोज्ने।